जोडिएकै छैन। ठगीमा छ तर सहकारी ठगी होइन। त्यो पैसाको वितरण गर्ने जुन क्रिया छ नि, सर्वोच्च अदालतका हकमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने संविधानको अन्तिम व्याख्या पनि गर्छ। सर्वोच्च अदालतले कहिले पनि पब्लिक जस्टिसलाई निषेध गर्दैन। रवि लामिछानेको विषयमा सबभन्दा पहिला जुन संसदीय समिति गठन भयो त्यो संसदीय समिति गैर संवैधानिक हो भन्ने व्यक्ति म। रवि लामिछानेलाई जे जसरी जुन ढङ्गबाट समाप्त गर्ने, पोलिटिकल डिस्कोर्सलाई अन्त्य गर्ने जुन क्रिया छ, यति अक्षम्य अपराध हो त्यो अपराध त्यो जति आलोचना गरे पनि त्यसको अन्त्य हुँदैन।
गगन थापालाई कुन रूपमा
बाख्रा चोर्ने, घडी चोर्ने, एउटा चोरको के प्रसङ्ग निकाल्नुहुन्छ यार? म कानुनको विद्यार्थी भएको कारणले केपी ओलीसँग मेरा सयौं विषयमा मेरा विमति छ। योग्यताका विषयमा, उहाँको शासकीय दक्षताका विषयमा पर्याप्त प्रश्नहरू छन्। खड्ग प्रसाद ओलीसँग शासकीय योग्यता र त्यो शासकीय पदस्थापनमा जुन बस्नु भएको छ, पदमा बसेको पदको मर्यादा कायम गर्ने क्षमता योग्यता पनि छैन। प्रधानमन्त्री पद भनेको के हो, कार्यकारिणी पद भनेको के हो, प्रधानमन्त्रीको भूमिका के हुन्छ, कर्तव्य के हुन्छ, अधिकार के हुन्छ भन्ने विषय खड्ग प्रसाद ओलीलाई थाहा छैन। कसै कहाँ हली बसेको थियो, कसै कहाँ गोठालो बसेको थियो, कसैलाई ज्यानको हत्या गरेको थियो, अदालतबाट त्यो विषय पुष्टि भएर जेल बसेको, जसका कार्यकर्ताहरू गिरिबन्धुमा भ्रष्टाचारको प्रश्न खडा भएको छ, जसको विदेशी बैंकमा पैसा राख्यो भन्ने प्रश्न खडा भएको छ। कानुनी दायित्वभन्दा नैतिक दायित्व माथि हुन्छ संसदीय व्यवस्थाका पदस्थापनमा बस्ने एलिमेन्टहरू। खड्ग प्रसाद ओलीले जब प्रश्न उठ्यो, प्रश्न उठेपछि उहाँले त्यो विषय छोड्नुपर्छ। अब त प्रधानमन्त्री भन्न पनि मिलेन, सुशासन आयोगको अध्यक्ष भन्नु पर्यो। अब प्रधानमन्त्री होइन नि, उहाँले नै होइन भनिसक्नु भयो नि।
ए केपी ओली प्रधानमन्त्री होइन,
म सुशासन समितिको अध्यक्ष भन्नुभयो होइन उहाँले, अझ क्याबिनेटको निर्णयबाट गठित भएको सुशासन समितिको अध्यक्ष। आजका मितिसम्म सबैभन्दा बढी भ्रष्टाचार गर्ने व्यक्ति को तपाईँलाई थाहा छ? प्रभुराम शर्मा हो। तपाईँ महालेखाको प्रतिवेदन हेर्नुहोस् न एकचोटि। त्यो प्रतिवेदनमा प्रभुराम शर्मा प्रधान सेनापति भएका मितिबाट प्रधान सेनापतिको पद बुझाउने दिनसम्मको कल्याणकारी कोषको करिब 9 अरब रकमको हिसाब किताब छैन। 9 अरब रकम एक्लै, इन्डिभिजुअल एक्लै।
कसैलाई सामेल नगरिकन
त्यो महालेखाको प्रतिवेदन हेर्नु। अहिले डिल्लीराम खनालले के भनेको छ भने प्रभुराम शर्माको नेपाली सेनामा प्रवेश गर्दा पेश गरेको नागरिकता नहेरिकन म मर्दैन भनेर काठमाडौँ जिल्ला अदालतमा निवेदन दिएको छ। पञ्चायतको गोबरले र गणतन्त्रका उप प्रधानमन्त्री र शासकीय योग्यतामा सहायकहरूले राष्ट्र संस्थात्मक शासन प्रणाली ल्याउने हैसियत पनि राख्दैनन्, नैतिकता पनि राख्दैनन्, आचरणले पनि पुष्टि गर्दैन। कार्ल मार्क्सको अपराधतन्त्रको थ्योरी बोकेर बाहिरबाट चाहिँ राष्ट्र संस्थात्मक शासन प्रणालीको मार्क्स मात्रै लगायो।
खोल ओढ्ने, मास्क लाउने।
केपी ओलीहरू जस्ता मार्क्सवादीहरूको, प्रचण्ड जस्ता माओवादीहरूको छत्रछारीमा बसेर मुकुण्डधारीहरू के भन्छन्, ए हामीलाई थुन न, हामी चाहिँ गिरफ्तारी दिन्छौँ भन्ने त्यो योग्यता, त्यो गोबरवादी चिन्तन, त्यो क्षमता, त्यो दरिद्रता व्यक्त गर्ने मान्छे चाहिँ नि मुख्य कसरी हुन्छ? दुर्गा प्रसाई र बाबुराम भट्टराईजीलाई चाहिँ राजनीतिक दृष्टिकोणले परिभाषित गर्दाखेरि यिनीहरूको वर्ग चाहिँ एउटै पर्छ। बाबुरामजीको यात्रा काङ्ग्रेसबाट सुरु भएर अहिले कहाँ पुगेको छ। रेशम चौधरीले पनि एक्सेप्ट नगरेपछि अहिले कुरा लाउने हैसियतमा पुगेछ। दुर्गा प्रसाई अलिक फरक हुन् भन्ने देखिन्छ।